हितोपदेशको पुस्तक 14 अध्याय यसको 29 पद, धैर्यवान मानिसको समझशक्ति अपार हुन्छ, तर गरम मिजाजको मानिसले आफ्नो मूर्खता प्रदर्शन गर्छ। गरम स्वभाव या क्रोध गर्ने बानीले असलभन्दा खराब गर्दछ। त्यस्तो स्वभावले केवल बिगार्ने काम मात्र गर्छ। यसले दोस्याउने र समस्यामा पारेर दुःख दिने गर्दछ। गरम मिजाजको वा क्रोधित नहुने मानिस हुँदैनन्, तर जसले आफ्नो त्यस गरम स्वभाव वा गरम मिजाजलाई अथवा क्रोधलाई नियन्त्रणमा राख्न सक्दछ, ऊ मात्र सफल वा विजयी बन्न सक्छ। धैर्यवान मानिसको समझशक्ति अपार हुन्छ भनेर किन भनिएको होला त? धैर्यतापूर्वक काम गर्नेहरूले समय लिएर बुझेर मात्र काम गर्ने गर्छन्। थुप्रै तरिकाहरू र त्यसको प्रतिफलको बारेमा पनि तिनीहरूले सोच विचार गरेर काम गर्दछन्। अर्को तर्फको व्यक्तिको परिस्थितिको बारेमा पनि उनीहरूले सोच्दछन्, अरूलाई असर नगरोस् भन्ने कुराको हेक्का राख्दछन्। अवसर वा मौकाको लागि उनीहरू धैर्यतापूर्वक प्रतीक्षा गर्दछन्। आफ्नो काम गर्ने तयारी उनीहरूले गर्छन्। यिनीहरूले भावुकतामा रहेर होइन, तर सोझबुझका साथ समझ शक्तिद्वारा निर्णय लिनेहरू हुन्छन्। यस प्रकार धैर्यपूर्ण तरिकाले काम गर्नेहरू अरूभन्दा बुद्धिमान मानिन्छन्। धैर्य गर्नेहरूलाई परमेश्वरका इच्छाहरू बुझ्ने र थाहा पाउने समय प्राप्त हुँदछ। उनीहरूले परमेश्वरसँग प्रार्थना गरेर निर्णय लिने गर्छन्। परमेश्वरको इच्छाअनुसार लिइने निर्णय कहिले पनि गलत हुन सक्दैन। धैर्यतापूर्वक काम गर्नेहरू बन्नको लागि तपाईँ पनि परमेश्वरसँग प्रार्थना गर्ने गर्नुहोस्। परमेश्वरका पवित्र वचनअनुसार हाम्रो हृदय र चिन्ता फिक्रीहरूलाई अभ्यास गर्ने गराउँ। धैर्यवान बन्ने प्रयास गरौँ, त्यसको पनि बानी बसालौँ, अभ्यास गराउँ। निरन्तर प्रयास वा अभ्यास गर्ने गर्नाले धैर्यवान भएर धैर्यतापूर्वक काम गर्नेहरू हामी बन्न सक्दछौँ। पवित्र आत्माले हामीहरूको सहायता गर्नुहुनेछ। धैर्यवान भएर काम गर्ने कुरा पवित्र आत्माको फल हो। परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।